नमस्कार, म डाक्टर भीके प्रसाद, होमियोप्याथिक फिजिसियन, लाल मार्केट, गान्तोक। आज म एउटा विषय लिएर बात गर्दैछु, त्यो विषय हो हर्नियाको। हर्निया के हो भने म फर्स्ट हर्निया बुझिहाल्दैछु कि हर्निया के हो। तपाईँको एब्डोमिनल रिजनमा तपाईँको एउटा के हुन्छ भने अर्गन जो छ, एब्डोमिनल रिजनको जो अर्गन छ, उताको टिस्यु बडा अट्याच्ड हुन्छ। त्यो टिस्यु विक भयो भने त्यो तपाईँको मसल्स उताको निस्किनु सक्छ। भन्यो भने म तपाईँको एब्डोमिनल रिजनको जो अर्गन छ, स्मल इन्टेस्टाइनै लिँदैछु, स्मल इन्टेस्टाइनको कोही पार्ट तपाईँको जो टिस्युबाट अट्याच्ड हुन्छ, जो पक्रेको हुन्छ, त्यो टिस्युबाट यो मसल्स विक गरेर निस्किहाल्छ। उसको बादमा फ्याट पनि बाट निस्केर स्किनको कन्ट्याक्टमा आएर तपाईँको एउटा स्ट्रक्चर नुमा देखिन्छ, त्यो चाहिँ हर्निया भनिन्छ। भन्यो भने एक्स्ट्रा ग्रोथ उता देखिन्छ, जो खाँसी छिँकको समयमा फुलिन्छ। हर्नियाको मेन सिम्टम्स के रहेछ भने खाँसी गर्दाखेरि त्यो ग्रोथ बढ्छ, छिँक गर्दाखेरि त्यो ग्रोथ बढ्छ। आइदर तपाईँको एब्डोमिनल हर्निया हो, अम्बिलिकल हर्निया हो, इन्ग्विनल हर्निया हो, जो पनि हर्निया हो, तपाईँको छिँकको बेलामा त्यो ग्रोथ गर्छ। छिँकको बेलामा ग्रोथ गर्दैछ भने इन्डिकेसन हर्नियाको तपाईँ बुझ्नु सक्नुहुन्छ। अब बुझ्दैछु कि हर्निया भयो भने के कारण, किन परिस्थितिमा तपाईँको हर्निया बढ्छ। छिँकको कन्डिसनमा तपाईँको हर्निया बढ्छ। खाँसीको कन्डिसनमा किन बढ्छ भने तपाईँको छिँकको बेलामा एब्डोमिनल अर्गनमा प्रेसर पर्छ, प्रेसर बढ्यो भने तपाईँको त्यो हर्निया बढ्छ, बेसी फुलिन्छ, बेसी देख्नु सक्नुहुन्छ, ग्रोथ देख्नु सक्नुहुन्छ। खाँसीवाला कन्डिसनमा पनि सेम हुन्छ, तपाईँको प्रेसर पर्छ, प्रेसर पऱ्यो भने तपाईँको जो हर्निया छ, हर्नियाको ग्रोथ देखिन्छ। कन्स्टिपेसनको कन्डिसनमा पनि तपाईँको त्यो प्रेसर दिनु, स्टुल पास हुनुको लागि प्रेसर दिनुहुन्छ, त्यति बेला पनि हर्नियाको ग्रोथ देख्नु सक्नुहुन्छ। वेट लिफ्टिङमा पनि हर्निया बढिन्छ, ओबेसिटीवाला कन्डिसनमा पनि तपाईँको हर्निया बढ्छ। प्रेग्नेन्सीवाला कन्डिसनमा के हुन्छ भने तपाईँको एब्डोमिनल रिजन हेभी हुन्छ, एब्डोमेन पुरो हेभी भइहाल्छ। हेभी हुनुको कन्डिसनमा तपाईँको टिस्यु विक भइहाल्छ। टिस्यु विक हुन्छ, त्यो कन्डिसनमा तपाईँको कोही अर्गन तपाईँको टिस्युलाई, टिस्यु भएर, फ्याट टिस्यु भएर स्किनको एरियामा आउनु सक्छ भन्यो भने हर्निया हुनु सक्छ। उसको बादमा एज फ्याक्टर पनि छ। एज फ्याक्टर भन्यो भने तपाईँको एज जस्तै बढ्दै जान्छ, तपाईँको मसल्स विक हुन्छ। त्यो कन्डिसनमा के हुन्छ, एउटा मसल्स अर्को मसल्समा गएर जाउनु सक्छ भन्यो भने त्यो तपाईँको एउटा अर्गन अर्को अर्गन भएर, फ्याट टिस्यु भएर स्किन लेयरमा गयो भने तपाईँको हर्नियाको कन्डिसन देख्नु सक्नुहुन्छ। अब म आउँदैछु तपाईँको मेन सिम्टम्स भन्यो भने मेन रिजन के हो भने तपाईँको सर्जरी। सर्जरीमा के हुन्छ भन्यो भने तपाईँको स्टिच हाल्छ। सर्जरी हुनुको बादमा स्टिचवाला कन्डिसनमा कहीँ तपाईँको मसल्स राम्रो स्टिच भएको हुँदैन, त्यो कन्डिसनमा के हुन्छ, उतादेखि अन्दरको मसल्स निस्किनु सक्छ भन्यो भने त्यो हर्नियाको कन्डिसन तपाईँ देख्नु सक्नुहुन्छ। अब आउँदैछु होमियोप्याथिक मेडिसिन। होमियोप्याथिक मेडिसिन के हो भन्यो भने बेलाडोना 30 तपाईँ बिहान बेलुका गरेर लिनु सक्नुहुन्छ। अब बेलाडोना कुन कन्डिसनमा खानु सक्नुहुन्छ भने तपाईँको पेन, हर्नियामा पेन छ, त्यो पनि ग्रेजुअली बढ्दैछ, फेरि घट्दैछ, त्यो कन्डिसनमा बेलाडोना बिहान बेलुका गरेर खानु सक्नुहुन्छ। उसीको साथमा लाइकोपोडियम तपाईँ बिहान बेलुका गरेर प्रयोग गर्नु सक्नुहुन्छ। उसको साथमा अगर कन्स्टिपेसन छ, हर्नियाको साथमा कन्स्टिपेसन छ भने ओपियम 30, OPIUM, opium 30 बिहान बेलुका गरेर खानु सक्नुहुन्छ। उसको साथमा नक्स भोमिका, कन्स्टिपेसनवाला कन्डिसनमा अगर हर्निया छ भने ओपियम 30 र नक्स भोमिका 30 बिहान बेलुका गरेर खानु सक्नुहुन्छ। र तपाईँ आफ्नो तपाईँको घरको आसपासमा कोही होमियोप्याथिक डाक्टर छ भने उहाँको सुपरभिजनमा पनि तपाईँ ट्रिटमेन्ट लिनु सक्नुहुन्छ र यो हर्नियाबाट निजात पाउन सक्नुहुन्छ। धन्यवाद।